लेखेका जुन कुराहरू छ त्यसमा राम्रो लागेका पक्षहरू 15वटा र सुधार वा सुझावका 18वटा सुझावहरू हामीलाई आएको छ। एकदमै सकारात्मक रूपले जुन सुझावहरू यहाँ राख्नु भएको छ, यी सम्पूर्ण सुझावहरू र प्रत्यक्ष जनताका सवालहरूमा के बुझ्न सकिन्छ भने सुनापति गाउँपालिका हरेक किसिमले अगाडि छ। जुन अहिलेसम्म भर्खरै आफ्नो कुरा राख्दै गर्दा पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष हिमाल ढुङ्गेलज्यूले राख्दै गर्दा जुन सार्वजनिक सुनवाईलाई पहिला र अहिले जसरी विकास भइरहेको छ, पहिला सार्वजनिक सुनवाईलाई प्रत्यक्ष जनताले अब आफूले आफ्नो कुरा राख्ने ठाउँ यही हो भन्ने जुन मर्मका साथ उपस्थित हुनुहुन्थ्यो भने अहिले किन घटी रहिरहेको छ भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने यसलाई सकारात्मक रूपले लिँदाखेरि हामी अहिले सूचना र सञ्चारमा हरेक कुरामा सोसल मिडियाहरूमा हामी प्रत्यक्ष जहाँ गल्ती भएको छ त्यहीँ प्रश्न उठाउने ठाउँ भएर पनि यसलाई कम भएको हो कि भन्ने मैले महसुस गरेको छु। र अर्को कुरा हामीले जुनसुकै योजनामा पनि के गर्ने गरेका छौँ भने योजना सम्पन्न भइसके पछाडि सार्वजनिक अडिट चाहिँ त्यही लाभग्राहीहरूसँग सार्वजनिक अडिट भएर मात्र हामीले चाहिँ भुक्तानी दिने गरेका छौँ। यसले गर्दाखेरि पनि हाम्रा गुनासोहरू कम आएका हुन् भन्ने मलाई लाग्छ। र हामीलाई जुन सल्लाह सुझावमा अत्यन्त रचनात्मक सल्लाह सुझाव प्राप्त भएको छ, यसमा चाहिँ हामीले जुन सुनापति गाउँपालिकाका जनप्रतिनिधिहरू जुन 24 घण्टा सेवा प्रवाहमा हामी लागिरहेका छौँ, कर्मचारीहरू लागिरहनु भएको छ। यहाँ बस्ने प्रत्यक्ष जुन उपभोक्ता समितिमा काम गर्ने जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूसँगको त्रिकोणात्मक सम्बन्धले गर्दाखेरि, हाम्रो मेहनतले गर्दाखेरि पनि आज यो अझ राम्रा सल्लाह सुझावहरू हामीलाई आएको छ। हामी प्रत्यक्ष जवाफदेही वक्ताको रूपमा अगाडि बस्दै गर्दाखेरि विभिन्न किसिमका प्रहारहरू हामीले महसुस गर्नुपर्ने थियो, विभिन्न तिखा बाणहरू हामीलाई लाग्नुपर्ने थियो र पनि हामीलाई फुलका गुच्छाले चाहिँ हामीलाई हानिरहेको महसुस भइरहेको छ। यसले मलाई अझ काममा चाहिँ अझ राम्ररी अगाडि बढाउनको निमित्त थप उत्प्रेरणा पैदा भएको छ। आजको यो सार्वजनिक सुनवाईले मैले त्यो महसुस गरेको छु। र हामीले अघिल्लो वर्षबाट भन्दा हामी जनप्रतिनिधिहरू जति काम गर्दै गयो त्यति परिपक्व पनि हुँदै गइने रहेछ। यो वर्ष हामीले अझ कामलाई प्रभावकारी रूपले अगाडि बढाउनुको निमित्त हामीले वार्षिक क्यालेन्डर अगाडि नै बनाइसकेका छौँ। प्रत्येक घर घरमा हामीले वार्षिक क्यालेन्डर पठाइरहेका छौँ, पठाएका छौँ। नपुगेको ठाउँमा सम्पर्क गर्नुभयो भने फेरि हामीले वार्षिक क्यालेन्डर पठाउनेछौँ। त्यो वार्षिक क्यालेन्डरमा हाम्रो गाउँपालिकाले के के काम गर्छ, कहिले कहिले के काम हुन्छ, सार्वजनिक सुनवाई कहिले हुन्छ, यी सबै कुराहरू हाम्रो वार्षिक क्यालेन्डरमा छ। हामीले प्रत्येक योजनाको अनुगमन कहिले कहिले हुन्छ त्यो पनि वार्षिक क्यालेन्डरमा छ। पालिकाले सेवा प्रवाह गर्ने सबै कामहरू चाहिँ हामीले वार्षिक क्यालेन्डरमा ल्याएको हुँदा यो वर्ष अझ कामलाई थप प्रभावकारी रूपले अगाडि बढाउन हामी सक्षम हुन्छौँ, सक्छौँ भन्ने मलाई लागेको छ। र जुन भर्खरै हामीले 4 बुँदे प्रतिबद्धता यहाँ रामचन्द्रजीले यहाँ राख्नु भएको छ, यसलाई चाहिँ हामीले यो अर्को सार्वजनिक सुनवाईमा त्यसलाई पुरा गर्ने प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। र यो आजको सार्वजनिक सुनवाईमा प्रत्यक्ष रूपमा उपस्थित भएर राम्रा सल्लाह सुझाव दिनुहुने सम्पूर्ण सेवाग्राहीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। प्रत्यक्ष रेडियोबाट सुन्नुहुने सम्पूर्ण श्रोताज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। फेसबुक लाइभबाट हेरेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण सेवाग्राहीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अबका दिनहरूमा अझ हामीले नेगेटिभ कमेन्टले भन्दा पनि पोजिटिभ कमेन्टले चाहिँ जनप्रतिनिधि र कर्मचारीहरूलाई थप उत्साह प्रेरणा मिल्छ भन्ने कुरा यहाँहरूले जुन हामीलाई सेवा सल्लाह सुझाव दिनुभएको छ, यसलाई मनन गर्दै अझ थप सेवा प्रवाहमा हामी सदैव हाम्रो कार्यकाल रहन्जेल सदैव लागिरहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हार्दिक धन्यवाद छ गिता विष्टज्यू। उहाँ गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ र जिम्मेवार वक्ताको रूपमा रहेर महत्त्वपूर्ण विषयवस्तुहरूमाथि प्रकाश पार्नुभयो। सँगसँगै आफ्नो प्रतिबद्धता र प्रतिबद्धता पत्रलाई पालना गर्ने कुरा पनि उहाँले राखिसक्नु भएको छ। उपस्थित आदरणीय महानुभावहरू, हामी यो कार्यक्रमको अन्तिम श्रृङ्खलामा आइसकेका छौँ। समयको पाबन्दी हो, कार्यक्रम सञ्चालन गरेपछि हामी बिदा हुनुपर्छ। अब यो कार्यक्रमको वास्तवमा आयोजक गाउँपालिका सुनापति गाउँपालिकाले यसको आयोजना गरेको हो। यसको सहजीकरण प्रहार मिडिया प्राली मन्थली रामेछापले यो सहजीकरण कार्यक्रमलाई सम्पन्न गर्दैछ। आर्थिक वर्ष 2080-81 मा भएका सम्पूर्ण गतिविधिहरू, विकास निर्माण, बजेटरी खर्चका कुराहरू, सबै विषयवस्तुहरू यहाँ आइसकेको छ। हामीले हाम्रो रेडियो मार्फत पनि यो सम्पूर्ण रामेछाप जिल्लाका रेडियोहरू, हजुरको रेडियो, तिफदी, रेडियो रामेछाप, झङ्कार रेडियो र रेडियो इनर्जी मार्फत देशका 18 भन्दा बढी जिल्लामा मध्यपूर्व क्षेत्रमा यो प्रत्यक्ष रूपमा सुनिन्छ। त्यहाँका हाम्रा सम्पूर्ण सुन्ने श्रोताहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो प्रत्यक्ष प्रसारणको श्रृङ्खला सँगसँगै यो कार्यक्रमलाई अब विधिवत रूपमा आफ्नो संक्षिप्त भनाइका साथ समापन गर्नको लागि मञ्चतर्फ गाउँपालिका अध्यक्षज्यू आउँदै हुनुहुन्छ र यो कार्यक्रममा यतिन्जेलसम्म रहेर सहकर्मी साथीका रूपमा सहयोग गर्नुहुने रामचन्द्रजी, कुमारजी लगायत सम्पूर्ण जिल्लाबाट आउनुभएका अग्रज पत्रकारहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू र यहाँ रहनुभएका सम्पूर्ण जनप्रतिनिधि मित्रहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक कैलाश खत्री पनि आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार। लसो फ्याफुल्ला। Thank you so much.